अचम्म लाग्यो।
तपाईँले देख्नुभयो के अरे, मैले देखिनँ।
अलिकति अगाडि हाम्रो चाहिँ हात टु हात कनेक्सन
रेड पान्डा हेरिरहेको। पुलिस बवाल देख्नु।
यात्रा कहाँसम्म आज निश्चल हाम्रो?
आज हाम्रो यात्रा चाहिँ सरस्वती माईमा नाटक प्रदर्शन गर्ने, अनि त्यसपछि अहिले चाहिँ हामी ट्याक्क र्यालीमा जाँदैछौँ। र्याली चाहिँ हाम्रो हाट डाँडादेखि रत्न पार्क 0 पोइन्टसम्मको हो। त्यही हो आजको हाम्रो प्लान।
ल, आजको प्लान र आजको अवधि निश्चलले तोकिसकेको छ। हाम्रो अध्यक्षजी हो सरस्वती माविक स्कुलको। अब निश्चललाई माया खोटाङको मान्छेहरूले हेर्नु भइरहेछ भने माया गर्नु होला। यसो केटीहरू 10-15 अझै लाइनमा भइदियोस्, अनि उसले छानी छानी लिनु पाओस्।
डाइरेक्टर सुजनाचार्य।
चल्दो बल्दो खोटाङको
कमरेड सुजन आचार्य।
जय पाण्डा, जय प्रकृति,
जय जैविक विविधता, जय रेड पान्डा, जय खोटाङ।
ल, यस्तै छ आजको।
जय प्रकृति,
जय प्रकृति, जय जैविक विविधता, जय रेड पान्डा, जय खोटाङ, जय नेपाल।
ओके दाइ, त्यो नारा चाहिँ।
अब यहाँबाट हिँडाइ भइरहेछ गाइस, डाइरेक्ट त्यो ठाउँ अब त्यो पोइन्टमा पुगेर अघि त्यो निश्चल भाइले हाम्रो अध्यक्षले भनिसकेको छ, त्यहाँ पुगौँ। अनि त्यहाँ पुगेर र्यालीमा थोरै बहुत आफ्नो कन्ट्रिब्युसन जनाइन्छ, अनि त्यस पछाडि नाटक देखाइन्छ होला, अनि फर्किन्छौँ हामी।
खै त स्टेज त साह्रै।
सो यही नै हो गाइस, यहाँ अब सरस्वती माविक स्कुलमा हाम्रो अब यहाँदेखि चाहिँ र्याली स्टार्ट हुनेवाला छ गाइस। अब भनौँ न यहाँ पनि हाम्रो नाटक छ। अब कतिपय मान्छेहरूले सकभर अब ढिलो चाँडो मेरो भ्लग अपलोड हुन्छ होला गाइस, किनभने यहाँ वाइफाई छैन, अनि त्यही पेरिफेरीमा यसरी नै भइरहेछ गाइस। यो चाहिँ ढिलो चाहिँ आउन सक्छ यो भ्लग चाहिँ, सबैजनाले हेरिदिनु होला अनि हेरेर प्रतिक्रिया दिनु होला। र मेरो गन्तव्य भनेको अब यहाँदेखि चाहिँ हिँडाइ चाहिँ मेरो हाम्रो चाहिँ लामो नै हुन्छ। सो हेर्नु होला, इन्जोय गर्नु होला। त्यही नै हो गाइस। सो यही नै हो। अब यहाँ अध्यक्ष भाइ, यो स्कुलको अध्यक्ष मेरो भाइ निश्चल भाइ, अब अध्यक्षज्यू हो। अब यसपालिको कार्यक्रम र भनौँ न कार्यक्षेत्र हाम्रो चाहिँ यसपालि सरस्वती माविक स्कुल बोर्डिङ हो, स्कुल चाहिँ हो र सरकारी स्कुल नै हाम्रो।
हलका कार्यक्रम पनि स्कुल हो।
सो कति कक्षा 12सम्म छ है यता, प्लस 2सम्म छ। अब कतिपय अब यो भ्लग चाहिँ ढिलो चाँडो नै आउँछ गाइस, हेरिदिनु होला अनि इन्जोय गरिदिनु होला। र हाम्रो कर्म भनेको नाटेश्वरीलाई सम्झेर राम्रो काम गर्ने हो, नाटक देखाउने हो, आफ्नो कला देखाउने हो। त्यही पेरिफेरीमा यसपालिको खोटाङको बसाइमा निश्चल भाइसँग भेट भयो मेरो। अनि अघि नै बिहान हाम्रो अर्जुन भाइ, हाम्रो निश्चल भाइको भनौँ न दाई भनौँ भाइ भनौँ हुन्छ नि, अथवा आफ्नै ग्रुपको केटाहरू भनौँ, सबै केटाहरू यतै नै छ।
दाजुभाइ भनौँ न अब त।
अनि त्यो सँगसँगै हाम्रो यहाँ श्याम दाई हुन्छ नि,
दारी बाबा, दारी बाबा
फेरि फेरिमा पनि केही जाओस् न श्याम दाई, कस्तो भयो त हाम्रो?
नमस्ते सबैजनालाई, मेरो नाम श्याम कामी, थाहा भइहाल्यो होइन। अन्तिममा के भन्नु, अब नाटक गर्न आएको छौँ हामी, के अरे
बाहिरको सिन देखाइदिनु न टक्क। हाम्रो महोत्सव
नाटक गर्न आएको छौँ। अब तयारी हुँदैछ, ल्यान्डुङ लगाएर अब सुरु हुन्छ बिस्तारै। ल अहिले सिउ यताबाट इन्भाइट आयो ल।
ल मेरो भाइको भन न।
मेरो नाम चाहिँ अर्जुन रिजाल हो। म चाहिँ अब यहाँ यो कार्यक्रममा भोलिन्टियर चाहिँ यसो गर्ने भनेर अब साथीहरू अब आउनु भएको छ टाढा टाढादेखि। अब नाटक अब सेभ मी, त्यो रेड पान्डा सेभ मी भन्ने नाटकमा अब उहाँहरूलाई सहयोग गर्न जति आफूले सकिन्छ त्यो चाहिँ गर्न भनेर आएको। ठिकै छ यस्तो।
अलिकति मेरो भाइ हुन्छ नि अर्जुन भाइ लजालुपनको छ हुन्छ नि, जे होस् मान्छे मलाई ठिक लाग्यो हुन्छ नि अहिलेसम्म आइराख्दाखेरि, जस खुसी लाग्यो उसलाई पनि भेटेर। अनि खोटाङमा भनौँ न यसपालिको बसाइ केटाहरूसँग भाइहरूसँग चाहिँ मजाकै नै भइरहेछ।
रमाइलो।
सबैजनाले हेरिदिनु होला, अब इन्जोय गरिदिनु होला, भाइलाई पनि यसो
लाइक सब्सक्राइब गरिदिनु सबजनाले।
देखाइदिनु होला
ल हाई गाइस, यहाँ चाहिँ म सरस्वती माविको अध्यक्ष। अनिखेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर स्कुल नै हो। यो परागको खोल, चुरोटको ठुट्टा, यो के गर्न खोजेको स्कुलमा? यो स्कुलका मास्टरहरूलाई कारवाही गर्नुपर्ने हो कि यो कसले फोहोर गरेको? यसरी स्कुलमा यो गर्न मिलेन। हेर्नु त यहाँ बराक खाएर।
साथीहरू, हामी चाहिँ अहिले सेभ मी पान्डा ड्रामाको हामी के अरे र्यालीमा निस्केका छौँ।
हाम्रो पान्डाहरूलाई हमला गरेका छन्। यो अर्कै पान्डा जस्तै देखिने तर पान्डा होइन। यो दुइटाले चाहिँ हमला गरेका छन् पान्डाहरूलाई होइन।
हिमाली जस्तो छ।
यो र्याली जस्तै देखिँदैन, के भिडियो गर्नु क्या अहिले। पान्डाहरू मान्छेहरूसँग नबोलिदिनु ल।
अब प्रहरी चौकीसम्मको गन्तव्य छ हाम्रो पाण्डुहरूसँग। पाण्डा पाण्डु ओ पाण्डाको पाण्डा पाण्डे नै पाण्डाले नमस्ते गरिरहेछ गाइस, फर्काइदिनु होला तपाईँहरूले पनि नमस्ते। छेउछेउबाट एक दुई मिनटमा प्रहरी कार्यालय आउँछ गाइस, त्यहाँ गएर एकछिनको क्लिप्स म बनाउँछु। जाउँ के भयो? हिँडौँ हिँडौँ केटा होइन। ल है जाउँ जाउँ हामी पनि ल जाउँ, हिँड्छु जाउँ यार, हामी नि गर्मी पो हुन थाल्यो यार। जाउँ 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 जाउँ। कुलुप अगाडि निस्किसकेको रहेछ। मैले कुलुप खोजेँ, कुलुपै भेटाइनँ यार। छोराछोरीलाई देखाउनुपर्छ है, लु हेर है, तेरो कोपारा कोपा यस्तो थियो भन्नु परेन के कसो त भन्नु न। अनि त्यो अलिकति चकल पनि दिनुपर्छ। के दिनुपर्छ? हामी खोटाङसँग नाटक लेखेर गऱ्यौँ, पाण्डा पाँचवटा हामीले सडकमा झार्यौँ।
कुलुङ केही भन्नु छ?
अहिले त्यस्तो केही छैन भन्नु, अनि हामी र्यालीमा छौँ।
अलिक गर्मी गर्मी भएको छ,
गर्मी भयो, अघि चाहिँ पानी पर्नु लागेको थियो र
चिसो चिसो भएको थियो,
उडिहाल्यो।
अहिले अलिक गर्मी गर्मी अन्दाज के छ तपाईँको?
ठिक छ, एकदम बिन्दास छ। धम्मै यो लगाएर आइएछ होइन। अघि पानी पर्ला जस्तो भएको थियो, चिसोले मरिन्छ कि भन्ने भइरहेको थियो। अहिले ठिक छ क्लाइमेट पनि। अब अहिले चाहिँ हामी र्यालीमा जाँदैछौँ। नाटकमा हाम्रो पान्डाहरू छन्, पान्डाहरू अगाडि नाचिरहेछन् होइन। अनि हाम्रो टोली पछाडि छन्, अलिकति अलिकति टोली अगाडि पनि छौँ। हामी तिन चारजना यहाँ छौँ।
यो युकेको बेल हामी सानो हुँदा लाउँथ्यौँ क्या।
अब हामी हेर्दैछौँ रेड पान्डा भित्ता भित्तामा छ, रेड पान्डा बाँस खाँदै।
मौसम अनुसार यसो च्यालेन्ज हानिरहेछ, पौडी खेल्नु जाउँ जाउँ बनाइरहेछ।
पौडी चाहिँ अब यस्तो छ होइन, अब हाम्रो कतिखेर सकिन्छ, आज दुईवटा सेड्युल छ, दुईवटा नाटक हुन्छ भन्ने कुरो छ। अब खासमा एउटा भन्ने कुरा थियो, बिहान दुईवटा गर्नुपर्छ भन्ने कुरा छ। अब त्यो अनुसार के हुन्छ हेरौँ। अब टाइम मिलेसम्म चाहिँ आज चाहिँ स्विमिङ हान्नुपर्छ।
अब सुजनले के अरे, सुजनले हरेक प्रत्येक डाइभमा ऊ चाहिँ 30 हो रे, एक डाइभमा दुईवटा माछा। आज सुजनले 5वटा माछा निकाल्छ।
पाँचवटाले पुग्दैन नि।
होइन, एक डाइभमा।
ए, एक डाइभमा।
एउटा मुखले, दुईवटा हातले, दुईवटा खुट्टाले।
एउटा चाहिँ आफ्नै हो।
त्यही हो। अनि त्यो हेर्नेलाई पत्रै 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 गरिदिएको।
ठिक छ, रमाइलो भइरहेछ। र्यालीमा गइरहेछौँ, पान्डाहरू नाचिरहेछौँ होइन। अब गएर सो पनि तयारी गर्नु छ हामीले।
पान्डा भोकाइसक्यो बाँसको पान्डालाई आज।
पान्डालाई अब बाँसतिर चढाउनु पर्छ होइन।
हो।
लाग्यो यताउति भयो भने ल भाइ बाँस छ त्यहाँ चढाएर आऊ भन्नुपर्छ।
अलिकति हाम्रो मोडर्न पान्डा छ। सो आजको लागि यति नै हो। हाम्रो नाटक पनि सकियो, लियो खिच त, नाटक पनि सकियो। जे होस् नाटकको प्रतिक्रिया र फिडब्याक राम्रो आएको छ। बाँकी कुरा चाहिँ अब रुम गएर गरौँ ल। ल रुबिन भयो। हेरेर हो, यो बाटो चाहिँ चिप्लिन्छ है। हजुर। बिस्तारै होला यो। नाटक सकाएर हामी चाहिँ अब एकछिनको लागि खोला पुगेर नुहाइधुवाइ गरौँ भन्ने कुरा भयो सबैजना टोलीहरूको। सो सबैजना डाइरेक्टर साहब सुजन भाइ अगाडि, श्याम दाई अगाडि, अनि अर्को अर्जुन भाइ चाहिँ, अर्को भाइ चाहिँ अगाडि नै छ। अनि हाम्रो यो बाँकी टोलीहरू छौँ, गइरहेछौँ गाइस। अब खोलामा गएर एक दुई लट भिडियो बनाउँला, अनि इन्जोय गरेको भिडियो त के हालिराख्नु, हेरिराख्नु होला गाइस। यही हो पिकनिक भइरहेछ हाम्रो। निश्चल भाइ, निश्चल भाइ, यो ठाउँलाई के भन्छ तलपट्टिको यो? सिमल ढुङ्गा। अनि तल चाहिँ खोलाको नाम के अरे? चेपे खोला गइरहेछौँ हामी सिमल ढुङ्गा हुँदै। के के छ केटा हो, बोलिहाल्यौँ ल, यहाँ ब्लग भइरहेछ है गाइस।
खोटाङमा आएर ओखलढुङ्गामा सिमल ढुङ्गा हो कि सिमल ढुङ्गा हो?
सिमल ढुङ्गा नै छ कि?
अनि
कुन चाहिँ बाटो? यही
रमाइलो ठाउँमा चर्कुने चौतारी बहिनी दौतारी सिमल ढुङ्गैमा घरबारै बसौला हो बहिनी।
हजुर, तपाईँ कुन बेल्टको हो? म मेरो बेल्ट अहिले खैरी खैरी लाउँछु, खोइ के खैरी खैरी छालाको। देउरालीमा चाहिँ हाम्रो सुजन भाइको घर हो। यतापट्टि चाहिँ हिँडाइ भइरहेछ गाइस, खोलासम्मको यात्रा चलिरहेछ हाम्रो। टोलीहरू सबै आइरहेछन् त्यहाँबाट, हिँडिरहेछौँ, मजा आइरहेछ। त्यो सँगसँगै नयाँ ठाउँ सबै देवी देवतालाई सम्झेँ। ल आइपुग्यौँ गाइस, अब खोलाको नजिक नजिक।
मलाई त पसिनै पसिना आइरहेछ, खुसी पनि छु। आज खोटाङको दिक्तेल भन्ने ठाउँमा आएर चाहिँ अब सकेसम्म पौडिन्छु, मजा लिन्छु भन्ने सोचिरहेको छु।
ल दाजु, ल के छ?
ल खोला नि आइपुग्यो, अब नजिकै छ। अब ट्याक्क हामी जाँदैछौँ खोलामा। माथि हाम्रो टोली आउँदैछन् दुईजना होइन। अब खोला आइपुग्यो लगभग लगभग। केटाहरूले बिताए 10-15 मिनट भनेर टक्क आधी घन्टा 45 मिनट हिँडाए।
अब हिँडौँ न त।
यस्तै हो, अब आइसक्यो, अब 2 मिनट रहेछ, जब गइहालौँ।
गाइज, हामीले चाहिँ माछा यति मारिसक्यौँ।
झन्डै झन्डै।
आधी केजी धेर छ, आधी केजी छ।
होइन, त्यो यता तलको पानी कटाउन सक्यो भए त्यहाँ अझै थियो क्या टन्नै। होइन, अरूले जम्मा त कटाइदिउँ भनेर मान्थ्यो होला। अब तिमीले भन्यौ बोक्यो हिँडेर बस्छौ। जसले चाहिँ एउटा आफ्नै माछा बाहेक अरू समातेको छैन।
ऊ चाहिँ समात्दै छ।
हामी समात्दै गर्ने हो कि?
यो माछा टमाटर छ होइन, अनि केसित चाहिँ खान्छ। के हाल्दा ठिक होला दाइ? गुन्द्रुक।
केटाहरू, मलाई पनि पास गरौँ न यार चुरोट।
ल, हाम्रो माछा चाहिँ गाइस।
ल गाइस, हामीले आज दुःख गरेर कति मार्यौँ?
भर्खर आधी घन्टा 1 घन्टा भयो है हामीले मारेको चाहिँ।
लगभग आधी घन्टामा, 1 घन्टामा हाम्रो अवधिमा हामीले आधी केजी मार्यौँ गाइस।
यो चाहिँ खोटाङको कता भन्नुहुन्छ भने दिक्तेल बागड मजार नगरपालिका 1 र 6 को नेरपा र दिक्तेलको सिमाना छेपे खोलाको, छेपे खोलामा हामीले 1 घन्टामा हाम्रो चाहिँ यो नाटकको टोली।
Save me.
के हो श्याम दाई? ठिक हो?
ठिक हो।
ए, ठिक हो।
ल, यो चाहिँ अन्तिम चरण हाम्रो भ्लगको, माछा मारियो। अब सुजन भाइको घर फेरि फर्किरहेछौँ, वासस्थान हाम्रो अहिलेको नाटकको टोलीहरूको लागि।
खोला जाऊँ भन्ने।
सो यही नै हो। खोला गएर हामीले मारेको माछा चाहिँ यति हो, लगभग यो आधी किलो जति छ। यो सुजन भाइको गाउँ तल खोटाङ तल खोलापट्टि गएर हामीले मारेको गाइस यो माछा र गङ्गेटा हो अलिअलि। अब यो हामी फ्राई गर्छौँ, भुट्छौँ होला, के गर्छौँ, केटाहरूले बनाउँछ कुलुङ भाइले। अब अहिले चाहिँ मेरो काम सफा गर्ने थियो, अब बसेर मजाले खाइन्छ। त्यति नै हो गाइस, अब हेरिराख्नु होला। यो चाहिँ अब भनौँ न भ्लगको अन्तिम अन्तिम कुरा हो। सो स्टे ट्युन, हेरिराख्नु होला सबैजनाले, भ्लग इन्जोय गर्नु होला। अनि सबैजनालाई
Peace out guys.
हेरिदिएर इन्जोय गरिदिनु होला। पिस आउट, जय नेपाल, जय प्रकृति, जय देश। ल आस्ता ला भिस्ता।
जय माछा।
ल दाइ के भनिदिनु ल दुई चार शब्द।
ल है, अब माछा मारेर आयौँ हामीले होइन। टक्क भेराइटी भेराइटीका माछाहरू छन्, नाम मलाई पनि थाहा छैन।
भेराइटी
अनि अरू भने त्यस्तै हो। रमाइलो भयो आज, माछा मारियो, केटाहरूले चाहिँ डुबाए हामीलाई।
कसरी हामीले डुबायौँ?
अनि जाँदाखेरि 15 मिनट, आउँदाखेरि 25 मिनट भन्थे नि, जाँदाखेरि त्यत्रो लाग्यो, आउँदाखेरि यत्रो लाग्यो।
तपाईँहरूसित हिँडेर हो कि हामी हिँडेको थियो भने 15 मिनटमा थियो खोला।
हामी नयाँ मान्छे भएपछि हाम्रो हिँडाइमा कम्पेयर गर्ने हो क्या, तिमीहरूकोमा होइन नि त।
खास चाहिँ अब हामी
यत्तिकै श्याम दाइ हुन्छ नि, ढिलो हिँड्ने मान्छेको दाइ र मेरो चाल त्यस्तै हो, बरु हो फास्ट हुन्छ कि, हो क्या नि दाइ भन्नु न।
एकदम।
हाम्रो अनुभव
तर पनि
हो
अनुसार हाम्रो अनुभव चाहिँ त्यत्तिको थियो। अब तपाईँहरूको हिँडाइ अब
ठिक छ होइन, हिँडाइ त्यस्तै हो हाम्रो होइन, अलि सुस्त सुस्त हिँड्ने मान्छेहरू पऱ्यौँ अनि त्यही नै हो। तर रमाइलो भयो, बवाल भयो, माछा मारियो। हाम्रो सुजन भाइ एक्सपर्ट रहेछन्। अब रुबिन त रुबिन भइहाल्यो, बर्दियाको बाघ होइन, बर्दियाको बाघ टक्क माथिबाट ढुङ्गाबाट हेर्नै बस्ने हो कि के हो।
माटो ल्याए आज उनीहरूले।
माटो ल्याए 2 लट। ल ठिक छ, त्यही हो। अब जिस्किएको है, फेरि सिरियस नलिनु भ्लग हो।
ल ल रुबिन, ल कस्तो भयो तिम्रो? तिमीलाई आज मैले एक्साइटेड देखिरहेको थिएँ। गीत बन्द गर ल।
ठिक छ, बबाले भयो, राम्रो भयो होइन। माछाहरू मार्यो, मतलब आधा माछा त मैले मारेँ होला होइन।
बर्दीको बाघले मुखबाटै निकाले आज।
बाघले खासमा माछा भन्दा पनि जनावरहरूको शिकार गर्छ होइन। यो शिकार मैले नै गरेको, यहाँ देखाउनुहोस् होइन। यो शिकार पनि मैले नै गरेको। बर्दियाको बाघ भनेपछि अब नाम नै काफी छ होइन।
हिजो राति निन्द्रामा बिहान किन उठ्न मान्दैन भनेको त
ठिक छ दाइ, रमाइलो भयो, मजा आयो। अलिकति 100 रुपियाँ जस्तो लाग्यो।
रातभरि शिकार गर्दो रहेछ केटो।
ल निश्चल भाइ, ल आजको कार्यक्रम हुन्छ नि, तिमी सुजन भनेको हुन्छ नि, अध्यक्ष भयो भने तिमी के अरे
अनि ऊ चाहिँ अध्यक्ष हो।
ऊ अध्यक्ष हो।
उपाध्यक्ष हाम्रो भाइ अहिलेको समयको लागि यो यात्राको चाहिँ। अनि के कस्तो भयो त ल अन्तिम चरणमा छौँ हामी।
आज चाहिँ एकदमै टिमसित एकदमै रमाइलो भयो है, एकदम रमाइलो।
बन्द गर ल एकछिन गीत ल।
माछा मारियो, रमाइलो, एक किसिमको रमाइलो हो क्या त्यो पनि, माछा मार्नु पनि होइन।
हो
एक पौडी खेल्यो, रमाइलो गर्यो, कसैलाई सिस्नोले पोलो, कसैलाई ढुङ्गाले घाउ बनायो होइन।
बनायो बनायो।
अब त्यसो हुँदा हुँदै पनि रमाइलो भयो। Peace out guys, peace out.
आधी घन्टामा यो त आधी घन्टा र 45 मिनटमा मारेको माछा हो है यो, लगभग आधी किलो नै छ यो। त्यो सँगसँगै आजको कार्यक्रममा यहाँ पोर्क लभरहरू 3 लेयर पोर्क आज पोर्क हानिन्छ केटाहरूले। सो अब हेरिराख्नु होला, सबैले इन्जोय गर्नु होला। आस्था ल बिस्ता सबैलाई। ल ल रुबिन, ल बाई गरिदिउँ ल।
End guys, end.
ल दाजु, ल बाई गरिदिउँ।
बोल्नु बिस्तारो।
यो चाहिँ तपाईँको भनौँ न गुड मर्निङ छ सबैलाई, शुभ बिहानी। यो चाहिँ एकछिन गीत नबजाउ ल।
कहाँ छस्?
यो तपाईँको भनौँ न यो दिक्तेलको हाडी गाउँ अथवा
अँ सुन न, त स्कुल हुँदै आउने हो कि डाइरेक्ट यहीँ आउने हो?
हाडी गाउँ कि हाडी समथिङ के भन्ने ठाउँमा यहाँ बजार लाग्दो रहेछ, शनिबार बजार।
ए ल ल, बिहान चाहिँ आउनु बिर्सेछन् कि?
सो हामी बिहानै नै यो भनौँ न आफ्नो नाटक देखाउनुको लागि यता आइपुगेको छौँ। 7 बजे हाम्रो सो छ। सो यतै नै हो, यही नै हो। के अरे के बजार यो?
हाट बजार हाट।
हाट डाँडा रहेछ यो हाम्रो भनौँ न दिक्तेलमाथि चाहिँ हाट डाँडा। यो चाहिँ शनिबार हुने बजार रहेछ। अनि यतै नै हाम्रो सो छ गाइस, हेर्नु होला। अनि त्यही हो।
नाटक मञ्चन हुन गइरहेको छ। सम्पूर्ण दिक्तेलवासी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नाटक हेरिदिनको लागि उपस्थित।
सो गाइस हाम्रो नाटक पनि लगभग स्ट्रिट नाटक आज सडकमा देखायौँ र स्ट्रिट नाटकको पनि मेन महत्त्वपूर्ण कुरा चाहिँ आज कम्प्लिट भयो। अब हेर्दैछौँ, अब आज दुईवटा सो छ, एउटा भ्यायौँ। अब कति बजे 1-2 बजीतिर फेरि सेम रिपिट ठाउँमा सरस्वती माविक स्कुलमा हाम्रो नाटक छ गाइस, हेर्नु होला। हेरेर सबैजनाले प्रतिक्रिया दिनु होला। भ्लग चाहिँ अलिक ढिलै नै अपलोड हुन्छ गाइस।
ल साँच्चीकैको बन्छ के अरे खन्ने हुन्थ्यो नि भन्दै थियो।
को म?
होइन।